7 आना।
7 आना? ओ, अनि 20 आना ठुलो जग्गा।
जग्गा चाहिँ 20 आना छ।
ए, यसको लागि त ठुलो ठाउँ चाहिने रहेछ है।
हजुर म्याम, दसामा पनि बन्छ म्याम।
ओ, एकदम ठिक रहेछ। अलि जङ्गल नजिक हुनु। उल्टो घर, यहाँ हामी उल्टो घरमा आएछौँ, उल्टो घरमा।
आफै लेख्ने आफै लाने होला हौ।
ढाका टोपी, नेपालको शिरको टोपी, सबैभन्दा ठुलो शिरको टोपी छ।
ठुलो छ। हजुर, हो यहाँ?
बुकिङ गर्नुभयो भने 3.5 सम्म दिन्छु।
यसको कति लाग्ने रे? कति?
3.5 म्याम अहिले।
3.5 लाखमा के के बन्छ?
यही हो। यति सेट आउने होइन त?
भित्रको आउँदैन?
भित्रको त्यो कार्पेट।
होइन, कार्पेट
कार्पेटहरू आउँछ?
कार्पेट आइहाल्छ।
अनि माथि पर्दा।
त्यो तपाईँको त्यो तलको पनि प्याक गरेर हुन्छ, त्यति दामी गरेर।
अनि यो पर्दा सर्दा सबै आउँछ कि त्यो चाहिँ आउँदैन?
अहिलेको लागि आइहाल्छ।
अहिलेको लागि आउँछ?
फेस खोला फेसमा गएर।
हेरौँ न भित्र आउनु न।
यस्तो रहेछ गार्डन घर। यी मान्छे हिँड्दै हुनुहुन्छ भित्र। अब यो चाहिँ अहिलेसम्म लगायो भने 3 लाख कि 3.5 लाख भन्यो। त्यसको सेम हो, यो चाहिँ अर्को कलरमा, यो चाहिँ यो ब्लू कलरमा यो छ। ल, यसलाई चाहिँ डोम हाउस भन्दो रहेछ। यो चाहिँ यहाँ चाहिँ 4 लाख छ भने 4 लाख भनेर देखाएछ होइन। अहिले किनिहाल्यो भने चाहिँ नि 3.5 लाखसम्म हामीले पाउँदो रहेछ। यो डोम हाउस चाहिँ यहाँनिर छ। यो चाहिँ मजाले कौसीमा राख्नु मिल्यो, गार्डनतिर राखेर बस्नु मिल्ने रहेछ। यो चाहिँ डोम हाउस है। अब एकछिनमा हिँड्दैछु, यहाँभित्रतिर पनि के के छ फेरि देखाउनेछु। यो चाहिँ एउटा उत्सव मेला लागिरहेछ, घर निर्माणको उत्सव मेला लागेछ आज चाहिँ है। हामीले यहाँ मेलामा घुमफिर गर्दैछु, हेर्नुहोस् दामी ताले छ है। तपाईँहरू पनि आउनुहोस्, थाहा पाएको छैन भने शनिबार, आइतबार, सोमबार, भोलि पर्सिसम्म छ। ल, यो चाहिँ डोमभित्र एकदम दामी घर। यो भित्र डोम घरभित्र एकछिन थाहा राख्नु मिल्दो रहेछ। अन्त परिवार नै हुने रहेछ। Very nice.
Sir पनि बाहिर उभिरहनु भएको रहेछ, सरलाई पनि बोलाउनु। उहाँ सर।
हजुरले अब जस्तै यो चाहिँ म अब यो लगेर राख्छु भन्दाखेरि चाहिँ हजुरले डिसमेन्टल गरेर पनि लान
आउनुहोस् सर, आउनुहोस्। म नाम चाहिँ लेखिहाल्छु।
पुरै उठाएर लिएर जान्छु पनि भन्न पाउनुभयो होइन।
के
कस्तो हुन्छ भन्दाखेरि तपाईँको तल तल
ब्याग, मैले ब्याग लिन्छु।
यो आर्मोनियममा चाहिँ पुरै ड्रिल त्यसले गर्दाखेरि चाहिँ हावाहुरी आउँदाखेरि उडाएर चाहिँ लाने भएन होइन।
कहाँदेखि आउनुभएको हजुर?
यसमा आफू पनि वेट हुन्छ। अनि तल चाहिँ हामीले सिलिकन प्याड गरेको हुन्छ, जसले गर्दाखेरि पानीहरू पर्दाखेरि लिकेज हुँदैन। किरा फटेङ्ग्रा सर्पहरू आउँदाखेरि छिर्ने नै भएन होइन।
अब चाहिँ सिसी क्यामेराको ठाउँमा जाँदैछु। यहाँनिर चाहिँ सिसी क्यामेरा छ, हामी सिसी क्यामेरामा हेर्नेछौँ। ल हेर्नुहोस्, अन्त दामी ठाउँ छ, मेला लागिरहेछ, रमाइलो ठाउँ छ। अब हेरौँ। अहिले ल्यायो भने 3.5 लाख?
हजुर, त्यो यो 2-3 दिनभित्र बुकिङ गर्नुभयो भने 3.5 लाख।
ए, पछि चाहिँ हामीलाई 4 लाखभन्दा घटी पाउँदैन।
पनि राख्नु मिल्यो, गार्डनमा पनि राख्नु मिल्यो, रिजोर्ट भिलेजहरू तल।
ए।
सिसी गरेर अलिक हाइट उठाएर पनि हाल्नु मिल्यो।
ए हो?
हजुर।
ए, दामी रहेछ। 9 लाखमा चाहिँ यस्तो घर बन्दो रहेछ, एकदम दामी तालले। 6 लाखको घर है, सानो दुई तला। यहाँनिर रहेछ। 1 आना केजीको इँटा है यो।
सही, सही।
1 आना 100को 100 केजीको इँटा है, विश्वमा सबैभन्दा ठुलो इँटा यो चाहिँ। ल हेर्नुहोस्।
अब यहाँ चढ्ने हौ, यहाँ चढ्ने हेलो।
ल ल, सबैभन्दा ठुलो इँटा है। त्यो इँटामाथि चाहिँ चढ्दैछु म चाहिँ, हेर्न जाँदैछु। ल हेर्नुहोस्,
त्यति नजाने।
विश्वको सबैभन्दा ठुलो इँटा है, अहिले नेपालमा आएको छ। चाहिँ घर निर्माण गर्नलाई अब कुन घरले गर्ने हो थाहा छैन। ल, विश्वको सबैभन्दा ठुलो इँटा, विश्वको सबैभन्दा ठुलो इँटा है यो चाहिँ। इँटाको अर्को साइज यो चाहिँ सबैभन्दा ठुलो इँटा। ल हेर्नुहोस्, यहाँबाट माथि गएर हेर्दा कत्रो ठुलो छ। ल हेर्नुहोस्, मेरो क्यामेरा नै भ्याएन। यो चाहिँ मेला है, भृकुटी मण्डपमा अहिले मेला चलिरहेछ। सामानहरू किनबेच अनि के के बनाउने, घर बनाउने भने विभिन्न किसिमहरूको रङ, खाट, दराज अनि विभिन्न सामानहरूको है, पाइपहरूको, युबिबिसीहरूको, विभिन्न लाइटहरूको सबै यो चलिरहेछ। मैले चाहिँ यहाँ आज घुम्न आएको। यो चाहिँ एसियन पेन्ट अनि शिवम सिमेन्ट, कलर अनि यो पानीको फिल्टर, विभिन्न कुराहरूको यो चलिरहेछ। ठुलो ठुलो क्यामेरा पनि छ है यहाँ। तर कति ठुलो बनाएको छैन, मैले चाहिँ खिचिरहेको छु है त। यहाँ प्लम्बिङ पाइपको पाइपहरूको यहाँ कस्तो दामी टेबल चेयरहरू 50 वर्षसम्म टिक्दो रहेछ यो चाहिँ। हेर्नु कस्तो दामी दामी छ। यो चाहिँ कति राम्रो दामी। ल, यहाँ पनि एकदम राम्रो घर बनाएछ।
म्याम, हजुरलाई मन परेछ हामी चाहिँ मोडल हामी चाहिँ आफ्नो संस्कृतिलाई जोगाउनु पर्छ भनेर।
ए हुन्छ।